जिजस त कृष्णको र बुद्धको फलोवर हो, त्यसमा त मजाले प्रमाणित हुन्छ, इसाईले माने पनि नमाने पनि हैन। त दानको र तपाईको ज्ञानको यज्ञले चाहिँ मानिसलाई एउटा राम्रो जीवन बाँच्नको लागि सकारात्मक दृष्टिकोण सहितको जीवन बाँच्न मद्दत गर्छ क्या। गीताले नै भनेका कुराहरूलाई चाहिँ तपाईको सरल भाषामा यीशुले व्याख्या गर्दै गइरहेको छ। आइन्स्टाइन जो चाहिँ तपाईको चाहिँ विश्वको सबैभन्दा ठुलो वैज्ञानिक हो अहिलेसम्मको, उसले नै भगवद् गीताको प्रशंसा गरिसकेको छ। र विश्वका महान मानिसहरू हैन, महात्मा गान्धीदेखि लिएर तपाईको अस्ति भर्खरको बाराक ओबामासम्म। र गीताले दिने शिक्षा पनि यही हो, पहिला त आफूलाई शुद्ध पार हैन, आफू राम्रो बन, त्यसपछि आफू सँगसँगै अरूको पनि भलोको लागि चिताउ भन्छ क्या। अब उनीहरू के भन्छन् क्रिस्चियनहरू भने गीतामा चाहिँ कृष्णले मुक्ति दिन्छु मोक्ष दिन्छु कहाँ लेखा छ भनेको छ। तर गीताको दोस्रो अध्यायदेखि नै कृष्णले यो यो काम गर्नेहरूले चाहिँ मुक्ति पाउँछ नि, यो यो काम गर्नेले है परमधाम पाउँछ है, म कहाँ आउँछ है भनेर त प्रष्ट भनिदिएको छ। र देश शुद्ध भएन विश्व शुद्ध हुँदैन। अनि जहाँ शुद्ध, जहाँ पवित्रता छैन त्यहाँ त अपवित्रता हुने नै भयो। अनि अपवित्रता भएको ठाउँमा लडाइँ झगडा काटमार रोग व्याधि महामारी चलिरहेको छ।
You are watching Latest Nepal.
अभिषेकजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ अभिषेक जोशीलाई हिन्दू युवा संयोजनका संयोजक हुनुहुन्छ। आज हामी विशेष गरी बाइबल र गीता धर्म सम्बन्धी कुराकानी गर्नेछौँ। किन भन्दाखेरि धेरै कुराहरू आइरहेको छ पछिल्लो समय, सबैले मै ठुलो तै ठुलो भन्ने खाले कुरा पनि रहेका छन् र कुन चाहिँ धर्मशास्त्र वास्तवमा मानव जीवनको लागि हितकर छ अनि त्यसपछि कुन चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ हरेक व्यक्तिलाई चाहिँ आवश्यक छ, त्यही बारेमा हामी आज कुराकानी गर्नेछौँ। तपाईँले अध्ययन पनि गर्नुभएको छ, बोली पनि रहनु भएको हुन्छ, के भन्नुहुन्छ अभिषेकजी?
अब कुन चाहिँ हितकर छ भन्दाखेरि त विश्वले मानेको होइन, मैले मात्रै होइन, आइन्स्टाइन जो चाहिँ तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो वैज्ञानिक हो अहिलेसम्मको, उसले नै भगवद् गीताको प्रशंसा गरिसकेको छ। र विश्वका महान मानिसहरू हैन, महात्मा गान्धीदेखि लिएर तपाईँको अस्ति भर्खरको बाराक ओबामासम्म यिनीहरूका अभिव्यक्तिहरूमा गीता पढेको जस्ता कुराहरू, त्यसपछि तपाईँको अन्य अन्य विश्वका चाहिँ नाम चलेका साहित्यकारहरू उनीहरूको साहित्यमा गीताको प्रतिबिम्ब देखिनुले पनि भगवद् गीता नै मलाई लाग्छ बाइबलभन्दा धेरै उच्चतम धार्मिक ग्रन्थ हो र मानिसमा जातिको लागि हितकर ग्रन्थ हो।
तपाईँले अध्ययन गर्नुभएको छ, के के कारणले गर्दाखेरि चाहिँ हितकर छ, त्यहाँभित्र चिजहरू होला नि, त्यो चाहिँ नपढ्नेहरूलाई त एकदमै राम्रो बाण हुनेछ, बताइदिनुहोस् न।
भगवद् गीताले अब मानिसहरूलाई सबैभन्दा पहिला सिकाएको कुरो के हो भने मन वचन कर्मले शुद्ध हुनुपर्छ हैन। यदि मन वचन कर्मले हरेक मानिस शुद्ध हुने हो भने यो समाज, यो पृथ्वी नै स्वर्ग बन्छ क्या हैन। मरेर जाने स्वर्गको कुरा छोडिदिनुहोस्, तपाईँको आफ्नै जीवनलाई यदि तपाईँले स्वर्गीय बनाउन चाहनुहुन्छ, त्यो परम आनन्द यदि तपाईँ यही पृथ्वीमा भोग गर्न चाहनुहुन्छ भने हरेकले है मन वचन कर्मले चाहिँ शुद्ध हुनु पर्यो हैन। र मन वचन कर्मले हरेक व्यक्ति जब शुद्ध हुन थाल्छ नि त्यसपछि त्यो देशको के भन्छ नि यो नेतृत्व, शासक वर्ग, कर्मचारी वर्ग या सुरक्षाको अरू निकायहरू जति पनि छन् र पब्लिक आफै पनि सबैमा के हुन्छ भने सकारात्मक सोच मात्रै वृद्धि हुन्छ क्या। र सकारात्मक सोच भनेको के हो त भन्दा म सँगसँगै मैले अरूको पनि भलो गर्नुपर्छ भन्ने सोच हो। र गीताले दिने शिक्षा पनि यही हो, पहिला त आफूलाई शुद्ध पार हैन, आफू राम्रो बन, त्यसपछि आफू सँगसँगै अरूको पनि भलोको लागि चिताउ भन्छ क्या। र आफ्नो मात्रै भलो चिताउने मान्छेलाई पनि गीताले राम्रो मान्छे भन्दैन हेर्नुहोस् है। आफू सँगसँगै अरू, त्यहाँनिर यज्ञको कुरा आएको छ हैन, तपाईँले हेर्नुभयो भने अध्याय 3 मा के अरे यज्ञको कुरा गरिएको छ। त्यो यज्ञ भनेको विशुद्ध तपाईँको होम गर्ने यज्ञ मात्रै भने होइन, कर्मकाण्डको यज्ञ एउटा छ, त्यो सँगसँगै मानव समाजको सेवा गर्नुपर्ने, लोक कल्याणकारी कार्य गर्नुपर्ने अर्को यज्ञ छ हैन। यज्ञका धेरै प्रकारहरू छन्, अब ज्ञानको यज्ञ भनेको छ, तपाईँको दानको यज्ञ भनेको छ हैन, अब अनेक प्रकारका छन्। त दानको र तपाईँको ज्ञानको यज्ञले चाहिँ मानिसलाई एउटा राम्रो जीवन बाँच्नको लागि सकारात्मक दृष्टिकोण सहितको जीवन बाँच्न मद्दत गर्छ क्या। त्यही भएर अब गीतालाई तपाईँले अध्ययन गर्न थाल्नुभयो भने गीताले सिकाउने कुरो चाहिँ त्यही हो, पहिलो आफू राम्रो बन, त्यसपछि आफू सँगसँगै आफ्नो समाजलाई या आफ्नो देशलाई, आफ्नो यो पृथ्वीलाई राम्रो बनाऊ भनेर सिकाउँछ। र तपाईँले अब यतापट्टि बाइबलपट्टि हेर्नुभयो भने पुरानो करार त म त त्यसलाई त त्यो पुरानो करारमा जसलाई ईश्वर भनेको छ त्यसलाई त म ईश्वरै मान्दिनँ,
बाइबलतर्फ लागौँ। तपाईँले पुरानो नयाँ दुवै करार पढ्नुभयो?
दुवै पढेको छु होइन, दुइटैमा एकदम ठुलो भिन्नता छ क्या। यो कुरा इसाईहरूले बुझ्दैनन्, तर एकदम ठुलो भिन्नता।
पुरानो करारमा जसलाई ईश्वर भनिएको छ त्यो हाम्रो वैदिक शास्त्रका राक्षसहरूभन्दा पनि गए गुज्रेको छ क्या।
उहुँ,
त्यसको तुलनामा बरु रावण राम्रो थियो हेर्नुहोस् चरित्रको हिसाबले। त्यो त्यति निकृष्ट पात्र छ तर त्यसलाई पनि ईश्वर भनेर व्याख्या गरिएको छ पुरानो करारमा।
उहुँ,
त नयाँ करारमा त्यो ईश्वर कहीँ पनि देखा पर्दैन हैन। येशूले मलाई मेरो पिताले पठायो भन्छ, तर येशूको चरित्रलाई तपाईँ पुरानो करारको चाहिँ ईश्वरसँग तुलना गर्ने भने मिल्दै मिल्दैन क्या।
उहुँ, उहुँ,
अब येशूले भन्छ हिंसा नगर हैन, एकअर्कालाई प्रेम गर।
उहुँ,
त्यो पुरानो करारको परमेश्वरले के भन्छ भने मलाई नमान्ने जति सबैलाई मारिदेऊ, त्यो भर्खर जन्मेको बच्चा हो भने पनि मारिदेऊ भन्छ उसलाई।
उहुँ। पुरानो करारमा चाहिँ त्यो कुरा छ।
त्यो कुरा छ, दया माया भन्ने कुरै छैन नि।
उहुँ,
त्यहाँनिर तपाईँको मूर्ति पूजा गर्नेहरूलाई हेर्नुहोस्, तपाईँको मारेर चोकमाथि चाहिँ तपाईँको यस्तो ठुलो चाहिँ लासको पहाड बनाएको कहानी छ क्या है।
उहुँ,
भनेपछि त्यस्तो असहिष्णु चाहिँ व्यक्तिलाई या चरित्रलाई तपाईँको बाइबलमा ईश्वर देखाइयो पुरानो करारमा।
उहुँ,
तर त्यसको ठ्याक्कै उल्टो गीताले नै भनेका कुराहरूलाई चाहिँ तपाईँको सरल भाषामा यीशुले व्याख्या गर्दै गइरहेको छ हैन।
उहुँ, उहुँ, उहुँ,
भनेपछि जब अब तपाईँको त्यो येशूको चरित्र कस्तो देखियो भन्दा यता वैदिक पट्टि ढल्केको हो कि भने यस्तो अलिक नरम, अलिक करुणाले भरिएको पात्र देखियो कि नयाँ करारको।
उहुँ, उहुँ,
त्यही भएर पनि मैले चाहिँ बेला मौकामा के भनिरहेको छु भने त्यो नयाँ करारको जुन येशूको उपदेश छ नि त्यो विशुद्ध हाम्रै वैदिक शास्त्रहरूको अध्ययनबाट प्रेरित छ हैन, र भगवान बुद्धको उपदेशहरूबाट प्रेरित छ।
उहुँ, उहुँ,
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, गीतामा अध्याय 2 श्लोक 44 मा के भनेको छ भने मान्छेले यो चाहिँ इन्द्रियको सुखमा रमाउने काम गर्न हुँदैन हैन, विषय वासनामा अल्झिनु हुँदैन। विषय वासनामा अल्झेको मान्छेले चाहिँ ईश्वर प्राप्त गर्न सक्दैन, सही ढङ्गले ईश्वरको भक्ति गर्न सक्दैन भनेको छ। किनभने विषय वासनामा अल्झेको मान्छेमा अहङ्कार पैदा हुन्छ हैन, क्रोध पैदा हुन्छ। अब क्रोध पैदा भएपछि लोभ मोह भन्ने कुरो, हत्या हिंसा चोरी डकैती भन्ने कुरो सबै कुरा त्यसमै आउँछन् क्या।
उहुँ,
त्यसको त्यो श्लोकलाई अब हामीले कसरी बुझ्छौँ त भने जसले भगवानको भक्ति गर्न खोज्दैछ उसले विषय वासनाहरूबाट टाढा हुनु पर्यो, यानि कि लोभ भन्ने कुरो, मोह भन्ने कुरो, क्रोध भन्ने कुरो, ठगी भन्ने कुरो हैन, झुट भन्ने कुरो, यी सबै कुराहरूबाट टाढा भएर सत्यव्रत भएर यो चाहिँ सांसारिक कुरालाई त्यागेर केवल ईश्वरमा ध्यान दिनु पर्यो भनेर भनिन्छ। त्यो व्याख्या त्यो श्लोकले दिन्छ। अब यता तपाईँले येशू ख्रिस्टको शिक्षालाई हेर्नुभयो भने येशू ख्रिस्टले पनि के भन्छ भने चोरी नगर, डकैती नगर हैन, हत्या नगर, झुटो नबोल, प्रेम गर, त्यही कुरो भन्छ क्या।
सबैलाई प्रेम गर। उहुँ,
फरक के भयो भने गीताको भाषा चाहिँ एकदम गहन, त्यसलाई चाहिँ धेरैचोटि पढेर मात्रै बुझ्न सकिने, या एउटा गीतामाथि राम्रो ज्ञान भएको मान्छेको सङ्गतमा गएर मात्रै पढ्न सकिने।
उहुँ, उहुँ,
अब बाइबलको चाहिँ भाषा ज्ञान एकदम सरल के जसले पनि बुझ्ने हैन, चोरी नगर भनेपछि जसले पनि बुझ्ने भयो।
उहुँ, उहुँ,
तर पुरा गीतामा तपाईँले हेर्नुभयो भने कहीँनिर पनि चोरी नगर भनेर लेखा पाउनुहुन्न क्या।
उहुँ,
तपाईँले के पाउनुहुन्छ भने विषय वासनामा नफस, विषय वासनामा फसेको मान्छेलाई चाहिँ क्रोधले समात्छ, अहङ्कारले समात्छ, लोभले समात्छ, मोहले समात्छ, यस्तो खालको उपदेश पाउनुहुन्छ तपाईँ।
उहुँ, उहुँ, उहुँ,
अनि यो भने के हो भनेर त सितिमिति साधारण मान्छेले बुझ्न सक्दैन हैन।
उहुँ, उहुँ,
तपाईँको विषय वासनाले क्रोध उत्पन्न गर्छ, त्यही भएर विषय वासनालाई त्याग भन्यो भने कतिपयलाई क्रोध भने थाहा नहोला, तर जिजसले रिस नगर, एकअर्कामा प्रेम भाव राख भनेपछि त्यो चाहिँ बुझे क्या मान्छेले।
उहुँ। डाहा नगर। उहुँ,
क्रोध नगर भन्नु नै प्रेम भाव राख्नु हो, रिस नगर्नु हो, त्यसलाई चाहिँ बुझेनन् किनभने भाषा जटिल भयो।
उहुँ, उहुँ,
त्यही कुरा यता सरल भाषामा एकअर्काप्रति प्रेम भाव राख, कसैसँग पनि रिस नगर भन्ने कुरो चाहिँ सरल भाषा भएर यता मान्छेले बुझे, फरक त्यति मात्रै हो।
उहुँ,
तर विशुद्ध तब जब तपाईँले त्यो नयाँ करारमा येशूको उपदेश र गीता पढ्नुहुन्छ भने मजाले के कुरो थाहा पाइन्छ भने भगवान श्री कृष्णकै कुराहरू येशू ख्रिस्टले बोलेको छ, हेर्नुहोस् है।
उहुँ,
अनि अर्को महत्त्वपूर्ण कुरा येशू ख्रिस्टले के भनेको छ भने मलाई पछ्याउनेहरू मात्रै स्वर्ग जान पाउनेछन् भनेको छ हैन।
उहुँ,
अब उसलाई कसले पछ्याउने त भने उसको बोलेको कुरा जसले पालना गर्छ। अब उसले जे बोलेको छ मैले अघि भनिसकेँ।
उहुँ, उहुँ,
अब यता तपाईँले भागवत गीता हेर्नु भने भगवान श्री कृष्णले पनि के भन्नुभएको छ त भने जो चाहिँ यो इन्द्रियको सुखमा हैन, भौतिक सुखमा जो रमाएको छ नि त्यसले मलाई पाउँदैन भनेको छ, त्यसले भगवानको सही ढङ्गले भक्ति गर्न सक्दैन भनेको छ, समाधिमा पुग्न सक्दैन भनेको छ।
उहुँ, उहुँ,
अब समाधि भनेकै तपाईँको ईश्वरसँग एकाकार हुने अवस्था हो। भनिसकेपछि अब भगवान कृष्णले पनि के भन्नुभएको छ त भने यो सांसारिकतालाई छोडेर हैन, विशुद्ध रूपले विषय वासनाभन्दा माथि उठेर जसले चाहिँ मलाई ध्यान गर्छ समाधिको अवस्थामा त्यसले मात्रै पुग्न सक्छ र समाधिमा जानेले मात्रै मलाई पाउँछ भनेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यही कुरो तपाईँले यतापट्टि जिजसले चाहिँ मलाई फलो गर्नेले मात्रै स्वर्ग जान पाउनेछ भनेको छ। कुरो त उही हो क्या है। पछि अब उनीहरू के भन्छन् क्रिस्चियनहरू भने गीतामा चाहिँ कृष्णले मुक्ति दिन्छु मोक्ष दिन्छु कहाँ लेखाएको छ भनेको छ। तर गीताको दोस्रो अध्यायदेखि नै कृष्णले यो यो काम गर्नेहरूले चाहिँ मुक्ति पाउँछ नि, यो यो काम गर्नेले है परमधाम पाउँछ है, म कहाँ आउँछ है भनेर त प्रष्ट भनिदिएको छ होइन। त्यसको या त हाम्रा गुरुहरूले सही तरिकाले व्याख्या गर्न जानेनन्, या त त्यसलाई हामीले पढ्न जानेनौँ होइन, या त त्यो विषयमा प्रश्न उठाउनेहरूले गीता बुझेनन् भन्छु क्या म त
यो प्रश्न उठाई अनि त्यसपछि त्यो शब्दहरू गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ बुझ्न सकिएन, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भयो। र गौतम बुद्धको कुरा गर्ने हो भने त अब धर्म भनेकै अरूलाई असर नपुर्याउनु होइन, अब राम्रो काम गर्नु, लोभ मोह चोरी चकारी यस्ता कार्यहरू नगर्नु भन्ने नै बुझिन्छ। तर अब यो त अहिले एकदमै कमै व्यक्तिमा मात्रै देख्छौँ हामी।
होइन। त्यही त अब भगवान् बुद्धले पनि खास फोकस गरेको भनेको मन वचन कर्ममै हो क्या होइन। तपाईँको हेर्नुहोस्, हिंसा भन्ने कुरो, लालच भन्ने कुरो, वासना भन्ने कुरो नै कहाँबाट प्रकट हुन्छ भने तपाईँ पहिला तपाईँको त्यो मनमा खेल्छ, त्यसपछि तपाईँले त्यसलाई दिमागमा एउटा भनौँ त्यसलाई एउटा भिजुअलाइजेसन या त्यसमाथि तपाईँ एउटा निश्चय गर्नुहुन्छ कि निश्चित गर्नुहुन्छ त्यसलाई होइन, त्यसपछि तपाईँले त्यसलाई व्यवहारमा उतार्नुहुन्छ।
भिजुअलाइजेसन गर्छ।
त्यही भएर भगवान् बुद्धले या कृष्णले या भनौँ जिजसले, जिजस त कृष्णको र बुद्धको फलोवर हो, त्यसमा त मजाले प्रमाणित हुन्छ, इसाईले माने पनि नमाने पनि होइन। त्यही भएर भगवान् बुद्ध र कृष्णको बारेमा मात्रै म भन्न चाहन्छु। उहाँहरूले त्यही भएर के भन्नुभएको छ भने मनमा गलत नसोच, मनमा पाप नसोच होइन। यदि मन शुद्ध भयो भने चेतना आफै शुद्ध हुन्छ के। भित्र सोच सही छ भने, तपाईँको मन सही छ भने सोच पनि सही हुन्छ, सोच सही छ भने तपाईँको अभिव्यक्ति या तपाईँको काम पनि सही हुन्छ।
पक्कै पनि।
त्यो कुरा गरेको छ। अब अहिले छैन, कोही पनि छैन, एकदम सही कुरा, कोही छैन, कोही पनि छैन नि, कोही छैन,
अहिले कोही भेट्न सक्छौँ हामी शुद्ध मन भएको मान्छे, हिंसा नगर्ने मान्छे? तपाईँ हामीमा पनि त क्रोध आइरहेको हुन्छ होला, हामी हत्या गर्दैनौँ, हिंसा गर्दैनौँ, यी विविध कामहरू नगरौँला, लोभ मोह भइरहेको हुन्छ होइन।
हरेकमा आउँछ
यो संसार अहिले यसरी नै चलिरहेछ के
होइन। हामीमा पनि ती कुराहरू छन् होइन, हामी विषय वासनामा अल्झेका छौँ। त्यही भएर त तपाईँको गीताले के भनेको छ भने जो विषय वासनामा अल्झिन्छ त्यसले चाहिँ दुःख पाउँछ भन्नुको कारण त्यही हो कि होइन।
पाइरहेका छौँ।
त अहिले हामी हेर्नुहोस्, मानसिक तनाव छ हामीलाई, शारीरिक तनाव छ हामीलाई होइन। कुनै पनि हिसाबले हामी एक निन्द्रा राम्रोसँग सुत्न नसक्ने अवस्थामा मानिसहरू पुगेका छन् होइन।
छन्।
कमाइरहेको छ तर त्यो खानामा उसले स्वादै भेट्दैन, करोडौँको सम्पत्ति छ तर औषधि बिना बाँच्न सक्दैन। किनभने हामीले त्यो ज्ञानलाई अनुसरण गर्न सकेनौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती यहाँनिर भएको छ है। अहिले विश्वको जुन परिस्थिति छ नि, यो महामारीको सङ्क्रमण जुन भएको छ नि, यसले पनि के देखाउँछ भने वैदिक सभ्यतातिर नढल्किएर वैदिक सभ्यताले दिएका नियमहरूलाई पालना नगरिकन मान्छे जाति धेरै दिन पृथ्वीमा बाँच्न सक्दैन भन्ने प्रष्ट भइसक्यो क्या होइन। अनि तपाईँको यी कुराहरूलाई जब हामी जीवनमा लागू गर्न सक्दैनौँ भने पक्कै पनि दुखी त हुनैपर्छ, रुनै पर्छ होइन। आफूलाई अब तपाईँको हेर्नुहोस्, मान्छेले आफूले आफूले पनि गाली गर्छन्, आत्महत्या गर्न थाल्छन् होइन, मानसिक रोगी भएर डक्टरकोमा जान्छन्, बढ्छन् नि, बढ्छन् हो।
त्यो बढेका छन् दिन प्रतिदिन, विशेष गरी विकसित मुलुकमा बढिरहेका छन्।
त्यही भएर त विषय वासनामा नअल्झिउ भनेको छ क्या। विषय वासनामा जब मान्छे अल्झिन थाल्छ त यस्तो विकृति देखिन्छ क्या। अहिले त 7 अरब आसपासमा पृथ्वीमा जनसङ्ख्या छ होइन। र यो 7 अरब मान्छेकै ध्यान के छ भने राम्रो खान पाए हुन्थ्यो, राम्रो लाउन पाए हुन्थ्यो होइन। अनि चाहिँ तपाईँको के हुन्थ्यो भने यति धेरै पैसा, त्यही त छ नि।
सबैभन्दा सुपेरियर म बन्न पाए हुन्थ्यो, सबको हिरो हिरोइन बन्न पाए हुन्थ्यो।
अनि ती कुराहरू नपाउँदाखेरि के हुन्छ त, मान्छेमा खिन्नता हुन्छ है। कोही खिन्न भएर मानसिक रोगी बन्छ, कोही त्यस्तै छ भनेपछि खिन्नताले गर्दा उसमा आक्रामकता आउँछ होइन। अनि लुछेर भए पनि, मान्छेलाई मारेर भए पनि, ठगेर भए पनि, लुटेर भए पनि त्यो कुरा लिन खोज्छ उसले। अहिले संसारमा भइरहेको त्यही हो। त्यही भएर यी कुराहरूलाई हटाउनुको लागि मन वचन र कर्मले शुद्ध हुनु पर्यो होइन। र त्यसपछि यज्ञ गर्नु पर्यो के। यज्ञ भनेर त्यो ओम स्वाहा भन्ने होइन कि लोक कल्याणकारी कामहरू गर्नु पर्यो होइन। आफू सँगसँगै आफू वरिपरिका मान्छेहरूलाई पनि मन शुद्ध बनाउन सिकाउने, उनीहरूलाई केही कुरा खाँचो परेको छ होइन। अब हामीले अहिलेसम्म, म आफैले पनि होइन यसो विचार गरेको, मेरो जीवनभरिमा मैले 2-3 हजारभन्दा बढी मलाई लाग्छ कसैलाई मैले आर्थिक सहयोग गर्न सकिया रहेनछु क्या। अब अहिले पनि अवस्था त्यही छ। भनेपछि हामी जस्ता मान्छेले आफूलाई पनि शुद्ध गर्न सकेनन्, आफू सँगसँगै आफ्नो समाजलाई पनि शुद्ध गर्न सक्दैनन्। र जबसम्म व्यक्ति र समाज शुद्ध हुँदैन, देश शुद्ध हुने कुरो हुँदैन। र देश शुद्ध भएन विश्व शुद्ध हुँदैन। अनि जहाँ शुद्ध, जहाँ पवित्रता छैन त्यहाँ त अपवित्रता हुने नै भयो। अनि अपवित्रता भएको ठाउँमा लडाइँ झगडा, काटमार, रोग व्याधि, महामारी चलिरहेको छ यो कुराहरू।
पक्कै पनि व्यक्ति बने समाज बन्छ, समाज बने राष्ट्र बन्छ होइन।
राष्ट्र बन्ने हो।
र त्यसको लागि चाहिँ अब चाहिँ सोच्ने बेला भएको छ हरेक व्यक्तिले।
सोच्ने बेला भयो। अनि अर्को महत्त्वपूर्ण कुरा है, अब बोल्दै जाँदाखेरि समय याद आउँछ, यदि भागवत गीतालाई हरेक राष्ट्र प्रमुखहरूले, हरेक राष्ट्रका शासकले आफ्नो जीवनमा लागू गर्ने हो भने कुनै पनि देशमा भोकमरी हुँदैन, कुनै पनि देशमा भ्रष्टाचारी हुँदैन, कुनै पनि देशमा अपराध हुँदैन, कुनै पनि देशमा कमिसनखोरी, दलाली, तस्करी, बेइमानी केही पनि हुँदैन के। त्यस्तो राम्रो ग्रन्थ हो हेर्नुहोस्। अनि अब मान्छेहरूले हिजो अस्ति मैले गीतामाथि नै एउटा भिडियो बनाउँदाखेरि मलाई केही साथीहरूले, अब जसले हामीलाई मन पराउँदैनन् होइन, विधर्मीहरू, उनीहरूले के भन्यो भने गीता पढेर देश धनी हुने भए त नेपाल किन धनी भएन भने। तर नेपालको कुन चाहिँ शासक हो, कुन चाहिँ शासकले भनौँ न, मान्छेले त पढे, कुन चाहिँ शासकले गीतालाई अध्ययन गर्यो त होइन?
नेपालमा कसले गीता पढाएको छ भन्ने कुरा महत्त्वपूर्ण।
बाबुराम भट्टराई जस्तो मान्छेले त गीतामा भाग्यवाद र के के वाद छ भनेर उल्टो अर्थ लगाइदियो। विशुद्ध कर्मयोगको कुरा छ कि, विशुद्ध कर्मको कुरा छ कि गीतामा, कर्म गर फलको आश नगर भनेको छ। सन्यासीलाई पनि, तपाईँको भक्तिमा लाग्ने मान्छेलाई पनि कृष्णले दिनभरि मेरो नाम जपेर बसेर तेरो पेट भरिँदैन भनेको छ क्या। मतलब मलाई भज्ने काम, मेरो स्मरण सँगसँगै तिमी काम पनि गर, जीविकोपार्जनका उपायहरू पनि अपनाऊ भनिसकेपछि त्यसले त गीताले भन्न खोजेको के हो भने कर्म पनि गर, काम गर्दा गर्दै मलाई पनि सम्झ के होइन। मतलब म बाटोमा हिँडिरहेको छु, अफिस जाँदैछु भने पनि मैले राम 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 भनिराख्दाखेरि त्यो भक्ति भयो। दिनभरि कोठामा बस्यो, राम नाम जप्यो, कृष्णको नाम जप्यो, आफू पनि भोकै छ, बुढाबुढी श्रीमती पनि भोकै छ, परिवारै कङ्गाल हुने अवस्था आइसक्यो भने त्यो भक्ति पनि काम लाग्दैन हेर्नुहोस्। त यस्तो राम्रो ज्ञान दिएको छ क्या हामीहरूलाई।